IPO alert. Dharamkhola hydro energy लिमिटेडले सर्वसाधारणका लागि साउन 15 गतेबाट चाहिँ साधारण सेयर आइपिओ निष्कासन गरेको छ। सो यसमा चाहिँ के कति किता खुलेको छ, कतिजनालाई पर्न सक्छ र यसमा तपाईँहरूले आवेदन कसरी दिने भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु। त्यसैले यो सम्बन्धी आइपिओ सम्बन्धी बुझ्न चाहनुहुन्छ र यसमा अप्लाई कसरी गर्ने भन्ने बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कति छ भन्दा इस्यु प्राइस 100 पर किता, हामीले मिनिमम 100 रुपियाँ पर कितामा चाहिँ हामीले अप्लाई गर्न सक्छौँ। एउटा सेयर बराबर हामीले 100 रुपियाँ तिर्नुपर्ने हुन्छ। र नम्बर अफ सेयर चाहिँ 24,23,185 किता सेयरको लागि चाहिँ आवेदन खुलेको छ। यो हाइड्रो पावर कम्पनी हो र यसको इस्यु म्यानेजर चाहिँ लक्ष्मी सनराइज क्यापिटल रहेको छ। र हामीले न्यूनतम 10 किता सेयर चाहिँ अप्लाई गर्न सक्छौँ भने चाहिँ हामीले मिनिमम 1000 रुपियाँ इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। र यदि तपाईँहरूको यसमा चाहिँ आइपिओ पऱ्यो भने यसले भोलिको दिनमा चाहिँ राम्रै इन्कम 8-10 हजार, 10-12 हजार त्योभन्दा माथि पनि इन्कम हुनसक्छ। सो अप्लाई सबैले गर्नुहोला। र यसमा चाहिँ अब आवेदन भइसके पछाडि गोला प्रथाबाट नै चाहिँ त्यो विभाजन गरिने हो अथवा चाहिँ आइपिओ बाँडफाँड गरिने हो, आइपिओ अलटमेन्ट हुन्छ। सो तपाईँलाई म अब चाहिँ कसरी आइपिओ अप्लाई गर्ने भन्ने बारेमा जानकारी गराउँछु। डिमाट अकाउन्ट र मेरो सेयर हुनुपर्छ। सो यहाँ तपाईँले स्क्रिनमा देख्नुहुन्छ मेरो सेयर भन्ने एप्लिकेसन हुन्छ। मेरो सेयर एप्लिकेसन तपाईँको मोबाइलमा राख्नु भएको होला, त्यो हेर्न सक्नुहुन्छ। र त्यसमा तपाईँले आफ्नो आइडी पासवर्ड हैन, अनि तपाईँको चाहिँ डिपोजिटरी पार्टिसिपेन्ट कुन खाताको हो हैन, कुन क्यापिटलको हो, त्यो कुरा सबै हेरेर तपाईँले आइडी पासवर्ड राख्नु पर्यो। त्यस पछाडि यहाँनिर तपाईँले home, my share, my ASBA, portfolio, more भन्ने विभिन्न तपाईँले अप्सनहरू देख्नुहुन्छ। त्यसमध्येमा तपाईँले माई एस्पा भन्नेमा जानुहोस् र apply for issue, current issue, application report विभिन्न देखाएको छ यहाँ है। पहिलेको रिपोर्टहरू सबै देखाउँछ र करेन्ट अप्लाई फर इस्युमा तपाईँले यहाँ अगाडि नै देख्नुभयो Dharamkhola hydro power company limited, energy limited हैन, DHL ordinary share IPO भनेर खुलिसकेको छ र यहाँ अप्लाई भन्ने अप्सन देखिरहनु भएको छ। सो तपाईँले यहाँनिर अप्लाई भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यो गरेपछि चाहिँ यसको विवरण आउँछ, जस्तै अर्डिनरी सेयर हो, लक्ष्मी सनराइजबाट कहिलेसम्म आवेदन दिन सकिने हैन, तपाईँको क्लोज डेट भनेको 8/04 हैन, अगस्तको 4 तारिकसम्म हामीले भर्न सक्छौँ र हामीले पर प्राइस चाहिँ 100 रुपियाँ तिर्नु पर्यो र मिनिमम क्वान्टिटी 10 हुनुपर्ने भनेको छ। सो यसमा तपाईँले प्रोसिड गर्नुहोस्। प्रोसिड गरिसकेपछि तपाईँको चाहिँ अब सबै ब्याङ्कको विवरणहरू सबै आउँछ र तपाईँले अब यहाँ कति किता अप्लाई गर्ने त्यो टाइप गर्नु। जस्तै मैले 10 किता अप्लाई गर्छु हैन, जस्तै मैले 10 किता अप्लाई गर्छु भने 10 लेख्छु हैन, अनि यो 100 रुपियाँ आफै आउँछ हैन, 1000 रुपियाँ आफै आयो 100 रुपियाँको दरले। र यहाँ here by declare भन्ने छ। अब सिआरएन नम्बर चाहिन्छ तपाईँको हैन, सिआरएन नम्बर कति हो तपाईँको त्यो राख्नु होला। जस्तै मैले यहाँ मेरो राख्छु। मैले आफ्नो आइडी पासवर्ड राखेँ, सिआरएन नम्बरहरू राखेर सबै कुरा गरिसकेपछि मेरो अब एप्लिकेसन सक्सेस भइसक्यो। त्यसको लागि तपाईँले माई एस्पामा जानुहोस् र एप्लिकेसन रिपोर्टमा जानुहोस्। तपाईँको चाहिँ यहाँनिर अब नाम देखाइसकेको छ, धरमखोला हाइड्रो इनर्जीको चाहिँ आइपिओ भइसक्यो, अब रिपोर्ट हेर्न बाँकी हो भनेको चाहिँ यो रिपोर्टहरू खासै हेर्नु पर्दैन र पछि एलटमेन्ट भइसकेपछि हामीले चेक गर्न सक्नुहुन्छ आइपिओ अलटमेन्टमा हैन। सो यसरी चाहिँ तपाईँहरूले सजिलैसँग आइपिओ अप्लाई गर्न सक्नुहुनेछ। र यो धरमखोला हाइड्रो पावरमा पनि तपाईँहरूले हाइड्रो इनर्जीमा पनि चाहिँ आइपिओ भर्नु होला। लक्की यो चाहिँ तपाईँको गोला प्रथाबाट भर्ने भएकोले जसलाई नै पर्न सक्छ, सबैले आवेदन चाहिँ दिनु होला। सो यही रहेको थियो साथीहरू, तपाईँहरूले आवेदन कसरी दिने भन्ने कुरा बुझ्नुभयो होला भन्ने मैले अपेक्षा गरेको छु। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथीलाई पनि सेयर गर्नु होला र नयाँ हुनुहुन्छ भने टेक्निकल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।